बगेर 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 मजाले।
हो, सिस्टम यही हो यहीको। हो।
एकदम पाल्लो भयो, तेर्सै भयो पुरै।
खेल खेली त भन्नु।
बत्ती नआएर यहाँ अहिले हिजोको जति चारिया थियो त्यति नै चार्ने काम भइरह। बत्ती आयो भने चाहिँ अब लगातार सुरु हुनेछ काम। हिजो अस्ति शीतल थियो, आज तर घाम लाग्यो यहाँ। बिउ गाड्नेले बिउ गाडिसक्यो। यहाँ बाउसेको काम चाहिँ थपक्कै भयो। बाँकी रहेको यति नेत्र ढकालको मात्रै हो यो साउन, अनि यता सबैको सकियो। अनि यो काम चाहिँ हिजो नै हुन्थ्यो। यहाँ हिजो अलि गाउँमा मान्छे बितेको कारणले यो रोप्न सकिएन। अनि आज रोप्न सुरु गरेका थियौँ तर भएन, किनकि आज बत्ती त आएको छ, भोल्टेज नभएका कारणले अहिले काम चाहिँ ठप्प नै छ। जतिखेर भोल्टेज आउँछ त्यतिखेरै सुरु हुनेछ यो रोप्ने काम। लगभग बेलुकासम्म सकिन्छ होला सबै यो। यहाँ आलीसाली सबै हालिसकेका छन् अनि एकदमै सजिलो हुनेछ। आली पनि हाल्नुपर्ने होइन, त्यति अलिअलि साइदिएपछि भइहाल्ने हो, धेरै टाइम लाग्दैन होला। आज ट्र्याक्टर पनि छ, ट्र्याक्टर भयो भने अलिकति सहजै हुन्छ, दुई हल गोरु एउटा ट्र्याक्टरले। यहाँ कुलो पनि छ, यहाँ कुलोमा पानी हालेपछि सर्लक्कै तलसम्म पुग्नेछ, एकदमै सजिलो हुनेछ। अब बिउ निकाल्न यति मात्रै बाँकी छ, तलको बिउ चाहिँ सबै निकालिसकेले अनि यति नै बाँकी छ।
यो गेम खेल्न थियो बित्ताउन।
यहाँ वर्ल्ड कपको कुरा भइरहेको छन्।
अँ थियो क्याप्टेन।
यो हानेन के त्यो नै तिमीलाई नहान्नको कारण फोर धेरै भुक्न लाग्यो क्या त भएर लाग्यो।
त्यो ब्यान्ड त्यो सबैलाई ब्यान्ड बनाएको थियो।
फेरि दुई गेम ड्र, तिन गेम जित्यो।
नि किन
पोर्चुगल फ्रान्स।
धेरै गाह्रो आयो,
ये
हो, त्यसै गरौँ भइगयो भेटामा।
हो, सिस्टम यही हो यहीको। हो।
एकदम पाल्लो भयो, तेर्सै भयो पुरै।
खेल खेली त भन्नु। खेल खेली हो यो, बुझ्ने।
यो गडामा मैलाएर तेर्स्याएर भइसक्यो, अब रोप्नको लागि रेडी भइसक्यो। अब महिलाको टोली नास्ता खान गएको छ, उनीहरू आएपछि धमाधम यहाँ रोप्न सुरु हुनेछ। लगाइ हामी बिउ बोक्न सुरु हुनेछौँ। एउटा गडा रेडी भइसक्यो। सानो छ त बिउ, ए यता गयो नि क्या बिउ त सानो सानो। ए होइन, त्यही त यही त होला त, यही।
खोतले कटुलो तानेर के हो पुष्कर?
ल
अहिले धेरै हिलो बनाउने
कहाँ फाल्ने? हे माथितिर कि तलतिर? तल तल त्यही गडा फाल्यौँ, रेडी भएको त्यो गडो।
ल हुन्छ बाबु, फलो फलो।
चुइँ। ल गाइज हामी चाहिँ नास्ता खान निस्क्यौँ, नास्ता खान निस्क्यौँ। अब हामी आम कति धेरै फल्यो नि?
बनाए बनाए कोही नबनाए नबनाए, म त अब हिँडेँ। फ्रिजमा पानी राख्न कहाँ, फ्रिजमा पानी राख्न जाने हो उता। यता यता हेर्नु त, हेर न पाकेका छन् कि नै।
आम पाके खान् कि काँचा रहेछन्?
आजभोलि पाक्दैन क्या यो आम, ढिलो पाक्छ, ढिलो पाक्छ, आजभोलि पाक्दैन।
पाके जस्ता खान् पहिला। ए काँचै ल्याऊ त।
90 वर्ष बढी बसेको भए। को? मोटा मोटा अब यहाँ एक नास्ता दिने बसिरहेको गएर एउटा यही होइन। बाबालाई तल किचनमा टिपेर ल्याइदिनु। बोल्नुपर्छ।
नमस्ते भन्नु।
ल हामी नास्ता सास्ता गरेर पैटाउनतिर गयौँ। यहाँ लगातार मेरा घरदेखि
यो हाम्रो गुरुवा, हाम्रो कुल के अरे माटे देवता गुरुवालाई चाहिँ 2 रुपियाँ छुट्टा छौँ।
यहाँ धारा घरसम्म पैटाउने काम यसले मात्रै हरायो अहिलेसम्म। अब धान चाहिँ कति फल्यान् भन्ने यसको हातमा छ।
हाम्रो गुरुवा देवलाई भरपुर विश्वास छ कि राम्रो फलाउनुहुन्छ।
पैटाउनुको कारण चाहिँ के हो पुष्कल?
यो आफ्नो माटे देवतालाई र कुल देवतालाई सम्झाएर गर्ने विधि हो क्या। एउटा माटोमा रोग पानी आओस्, राम्रो फलोस् भनेर हो कि। घरमा पूजापाठ लाउने बेला ध्वजा पर्खेला जो युज गर्छन् नि त्यस्तै हो क्या। यो खेत रोप्दाखेरि पनि सुरुमा चाहिँ पहिला माटोको पूजा गरेर अनि बल्ल रोप्न सुरु गर्ने हो कि।
सुरुमा होइन, यी धानहरू उम्रियो भने कति राम्रो होला होइन यो हेर्न। आहा, तर बिचबिचमा घोगा लाएर मात्रै अलिक अर्को देखिने भयो, नत्र यहाँ माथि माथिदेखि यहाँ तलसम्म पुरै धान मात्रै भइदिए त बहुत राम्रो हुन्थ्यो। अब अर्को सालदेखि पुरै धान मात्रै हुन्छ यहाँ। कति सुन्दर छ यार। ल है, यहाँ उत्तरतिरबाट पैटाउन सुरु हुनेछ। बार अनुसार फरक फरक हुन्छ यहाँ पैटाउने काम। पूर्व पश्चिम उत्तर दक्षिण, अब बार अनुसार फरक फरक दिशातिरबाट पैटाउने काम हुन्छ। आज चाहिँ उत्तरबाट छ। आज सोमबार भयो होइन?
पाती लिकन आज अन्डे तिनका टुप्पा ल्याउँदै
हुन्छ त्यो झिझो त त्यसमा गाडहरू बुवा अस्ति के के हरेर
पैटाउने मान्छेले हो त अनि एक बुझो पहिला रोप्ने सुरुमा।
दुबो खै त दुबोले हो बाबु।
दुबईमा उकाइदियो यही दुबो उकाउनु त थोरै।
आज पाती ल्याउनु भएन?
लेकिन भने बलेल पाती क्या चिनेन भन्यो।
ल ल ल ल भन्न मन्तर।
जय गुरुवादेव कुलदेवता के अरे असारो
मस्टा बोर्नाली हाम्रा मान्ने पुज्ने देउता देउती हौ
के असारो है के अरे
असार ससार महिना सब भन्, गते भन्,
असार असारको महिना शीतल होइजाऊ, घाम नलागौ, पानी होइजाऊ।
असार असार असारको महिना शीतल, दिनभरि शीतल होइजाऊ, पानी छिटो चालु होइजाऊ। अरू के भन्नु पर्यो, गोडा
गुरुवा देउता
काम एकदम सहज होस्।
नबसे टन्न निकाले,
निकाले निकालिकन
अरे
जय।
अहिले कुसेलो पट्टाया छ।
निकालिकन आज घामभन्दा धेरै पानी निकाले,
अहिले पैटाउन बित्तिकै गमक्कै होइजाऊ, बादल लागिजाऊ।
गमक्कै बादल लागिजाऊ।
ल आहा यति राम्रो।
अचार अचार
लागे माता सकु साता
ल ल बिचैमा खाली भयो त्यो रोप्न, यो को रोप्ने हो?
यति लामा बासमती चामलको भात खाने हो।
यहाँ बिच बिच
अनि
लाजमा निन्ने रे ती गुनी ओडे छन्।
गुन्यु नोड्या त हो गुन्यु
बत्ती गएर हामीलाई समस्या भइरहेछ।
बिउ मात्रै गाड्या छन्,
बिउ मात्रै उखेलेर फालेको छ के अरे, पानी छैन।
ल ल ल ल ल
भाइ यी दुईजना गइ छ भाइ, मैसा आएको के अत्तालिएछन् राजा।
बत्ती नआएर अहिलेसम्म तनाव छ यहाँ, ठपक्कै बस्ने काम भइराख्यो मजाले। केटाहरू बाउसीहरूको ग्रुप बसिराख्यो। बल्ललाई पनि अलिकति सजिलो हुन्छ त।
ल हुन्छ भाइ, तैँले भनिस् मैले माने।
बत्ती आउने बेलासम्म यहीँ बाँधिदियो चरा हो
ल ठिक छ। ल ओके। जुवाली फेरि हाम्रो यो राजी जुगाली।
राजी जुवाली। 10 बजिसक्यो, 10 बजेसम्म पनि अहिलेसम्म बत्ती आएन यार। तिनवटा दुईवटा गडा मात्रै रोप्यो, अझै बाँकी छ यो पुरै माथिसम्म। हामी बाउसीहरू यत्तिकै बसिरहेका छौँ।
ल सर के अहिले भात खाओ, आराम गर।
बत्ती आउने बित्तिकै दुगुटो।
यदि 4 बजे लाइट आए पनि 8 बजीसम्म पनि रोप्नुपर्छ है।
जतिखेर भयो नि हामी आउँछौँ यहाँ,
अब
तमी पनि आए
4 बजे लाइट आए पनि 8 बजीसम्म पनि ट्याक्क रोपिहाल्ने गर्नु, ढिलो रोपे 4 बजे आए पनि 7 बजीसम्म
रोप्नु छ अहिले गर्ने काम गर्नु घाँस सास काट्ने
जाऊ जाऊ,
3 घन्टा धेरै हुन्छ।
त्यस्तो
घर काम गर जाऊ। अहिले के अहिले यहाँ काम केही छैन, जाऊ।
अब बत्ती नआउने भए हामी चाहिँ लाग्यो घरतिर, भोलि हुन्छ भने काम।
रेस्टको लागि अलि पछि दिउँसो बत्ती जति बेला बत्ती आउँछ त्यति बेला
फेरि बत्ती आयो भने चाहिँ साँझ हुन्छ फेरि काम, नत्र चाहिँ खाना खाएर अब घर निस्किने हामी। गोरु सोरु फुकाइदियौँ हामीले, रोपियो यति दुईवटा।
अब बागेश्वर जानु पर्यो।
4 hours later.
ल गाइस फाइनल्ली बत्ती पनि आयो। अहिले भोल्टेज पनि अलिकति पानी तान्ने भोल्टेज छ। अब हामी सुरु गर्नेछौँ, लगातार बेलुकासम्म गर्नेछौँ। आउँछ भने अझ फेरि गयो भने त फेरि तनावै हुनेछ। अब भकाभक सुरु हुनेछ जे होस् फेरि रोप्न। बत्ती नभएर यस्तो तनाव भएको थियो, नत्र अघि नै सकिने काम हो। भोल्टेज नभएर बत्ती नभएर अनि ठप्पै थियो यो काम। उकाएको बिउ चाहिँ उकाएको उकाइ छ। अब सुरु हुन्छ हाम्रो रोपाइँ काम भगाभग। यहाँका खेतहरू हेर्न यस्तो राम्रो छन्, अस्ति रोप्या नि। उकाएको बिउ हेर न गाइस, बिहान उकायो यो सबै सुकेर यस्तो भइसक्यो। तर यो अहिलेसम्म रोपिसक्ने धान हो, किनकि बत्ती नभएर बत्तीको कारणले गर्दा रोप्न सकिनँ। भर्खरै लाइट आएको छ। अब हामी यो पाइपलाई यहाँ फाल्नेछौँ बिउमा, अनि चार्नेछौँ र हरियो हुनेछ अलिअलि। त्यो मकै लगाएको गडादेखि यो अमराको बुटासम्म मात्रै छ बाँकी रोप्न। एकैछिनमा सकिन्छ जे होस्। अहिले गरेपछि काम हामी भकाभक। अनि यो टोलका सबै लागेपछि एकैछिनमा सकिन्छ यो काम सबै रोप्ने अहिले। तर गर्मी भने उल्काइ छ। अब गर्मी भए पनि जे भए पनि आजको काम चाहिँ यो भ्याउनुपर्छ। भोलिदेखि आनन्द ढुक्कसँग मजाले बस्न पाइने हो। आज जसरी पनि सक्नुपर्छ यो कामलाई। उकाएको बिउ उकाइ छ, नत्र सुक्छ फेरि यो। आकाशले बहुत दुःख दिइरह यार। हिजो बेलुकासम्म पानी पऱ्यो अलिअलि, अहिले चाहिँ छैन, घाम पुरै लागिरहेको।
आज हाम्रोमा घाम भयो।
गर्मी भन्ने लास्टै गर्मी छ यहाँ, बहुत गाह्रो छ काम गर्न। अस्तिसम्म चाहिँ शीतल थियो जे होस् हामीहरूको उतारो रोप्ने बेला। आज चाहिँ किन हो कुन्नि लास्ट दिन भएर हो कि यस्तो गर्मी छ यहाँ, रोप्न बहुत गाह्रो होला जस्तो छ। तर सबै मान्छे लाग्यो भने चाहिँ छिटो हुनेछ, एकदमै छिटो सकिनेछ। ल गाइस, हाम्रो यहाँ पानी आइसक्यो।
तिमीले कुनै आइडिया थाहा पाएनौ क्या? छाडा छाडा।
हाताल हाताल थाहा छ भएन है, पातलो अलिअलि, त्यति मोटो होइन, बिस्तारै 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 अलि मस्त लगाएर हो च्याट्ट। गाइस फेरि बत्ती गयो कि, कस्तो तनाव यार। यही गडामा फाल्न लागेको थियौँ, तलि त्यो गडो त भरियो ठिकै भयो, यही गडामा फाल्ने बेला बत्ती गयो कि अझ तनाव भयो। दगुडी दगुडी आयो, अझ बत्ती गयो यार। एक गडामा पानी त फालियो, यो मात्रै यो गडामा फाल्ने बेला जोत्न लागेको गडामा फाल्ने बेला अझ बत्ती गयो कि कस्तो तनाव हो कि, कस्तो झुक्कियो मान्छेलाई। 4 घन्टा जति बत्ती लगातार आइदियो भए सायद हामी यहाँदेखि सबै सकिहाल्थ्यौँ नि माथिसम्म।
7 बजेसम्म सकिहाल्छ।
4 घन्टा आइदियो भने होइजान्थ्यो कि, सकिजान्थ्यो होला। त्यसो गडा टन्न टन्न भर्ने साउने काम त हो त, साइदिने छोडिदिने अनि मैलाहरू छोडिदिने, रोप्नेहरू रोपिहाल्छन्, अरू त्यसपछि मतलब थिएन।
अरू हाम्रो काम होइन, अरू हाम्रो काम होइन।
अहिले एकै घन्टा पनि बत्ती आएन कि, 5-10 मिनट जति आयो त्यो गडामा भयो। अनि यो गडामा चार्ने बेला फ्याट्ट बत्ती भइगयो। अब अझ ठप्पै हेरै सब बसिगयो यत्तिकै।
अब चाहिँ घर घर आइकन
1 hour later.
पानीले गर्दा हामी 1 घन्टासम्म रोकिएका थियौँ, अहिले भर्खरै पानी आयो। अब चाहिँ नरोकियोस् भन्ने हो।
यता यता यता
अब पानी आयो भने चाहिँ भकाभक सुरु हुन्छ काम।
पानी अब रोपाइँ सुरु हुन अब केही मिनट बाँकी छ।
अब नरोकियोस् भन्ने हो के। ल ल उठाइदे हिमाल। ओ नुहाऊ नुहाऊ नुहाऊ। लगभग यो गडो पनि भइसक्यो। अब हामी यसमा अब फलो लाएर तेर्स्याउनेछौँ। अब फल लाउनु पऱ्यो, अब भइसक्यो यो।
लगायत यो भिडियोलाई अब तपाईँहरूको सपोर्ट बिना केही हुनेवाला छैन।
ल ल ल ल, एक नम्बर एक नम्बर
अब तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर
गरिदिनु होला।
जे गरे पनि अब तपाईँको हातमा छ, गरिदिनु होला। तराईतिर राङ्गाहरूले साउँछन् भने पहाडतिर बल्लले साउँछन्, बल्ल गोरुले। हामी लागेको चाहिँ बिहान 5-6 बजीतिरबाट लागेको हौँ। 6 बजे लागेर बिचमा बत्ती गयो। बिहान 2 गोडो मात्रै रोप्यौँ, बत्ती गएर लास्टै झन्झट रे। बत्ती गयो, घर गयौँ, खानासाना खायौँ, बसेका थियौँ कि ऊ त्यो 2:30 बजीतिर बत्ती आए। 2 बजे बत्ती आएर अनि हामीले 2 बजीबाट बत्ती आएर फेरि आयौँ। एक गोडोमा पानी भरै थिएन, फेरि भागिए, फेरि गएर अहिले फेरि आयो। कसरी काट्दा रहेछन् बिउ।
कसरी काट्दा रहेछ, यसरी काट्छ।
अब त्यहाँ हेर्नु भाउजूलाई, अब भाउजू लियो त खेल्ने अहिले यो
घाम घाममा यो ले जा, चिसो ल्याएर आइज। अब गर्मी बढी भयो।
अहिले पैसा होला। यो बिउ गाड्न लाग्यो।
छाता बिउ यो छाता हेर न कस्तो छाताको पनि देखाइदियो पऱ्यो है छाता।
यी छाता कस्ता हेर्नुहोस् गाइज, छाताको हालत यस्तो छ। अब यसरी पनि हामीले जसरी भए सक्नुपर्ने छ आज। आज तपाईँहरूले सोच्नुको लागि म अघि पछि पूर्ण दाजु आउनुहुन्थ्यो, आज म किन आएँ सोच्नुभयो होला। आज पूर्ण दाजुको काम पऱ्यो क्या, आज यसो एक दिन भ्लग म गरिदिउँ भनेर आज म आएको।
गाइज अहिले साँझको 5 बजिसक्यो, अझै 8 गडा बाँकी छन् साउन। कति सकिन्छ 7 बजीसम्म हेर्छौँ है त। 2 घन्टामा सक्ने भन्ने प्लान हो, सबै साएर जति सकिन्छ त्यति गर्नेछौँ। अब भोलि त औँसी भइगयो, भोलि त गर्न मिलेन। आज साइसकेपछि भोलि रोप्न चाहिँ मिल्छ। आज 7 बजीसम्म साउने काम बेलुकासम्म जतिसम्म हुन्छ पुरै साएर भ्याउनेछौँ। भोलि रोप्न त मजाले मिल्छ, औँसी भए पनि केही हुँदैन। आज सकिएन भने भोलि नै पर्सि हुनेछ फेरि। कतिखेर बत्तीले समस्या दियो, कतिखेर पाइपले समस्या दिने, कतिखेर फुट्ने, कतिखेर केही हुने गर्दा गर्दै ढिलो हुन लागिसक्यो आज। त्यही भएर आजको समय चाहिँ अलिक ठिक छैन जस्तो छ। माथि त्यहाँ जङ्गलतिर पानी आइसक्यो, अब त्यो पानी यहाँ पुग्छ कि पुग्दैन है त। बिहानै यसरी पानी आएको भए सायद अहिलेसम्म सकिहाल्थ्यो होला सबै चिज। बगेर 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 मजाले। ल गाइस अहिलेको 7:30 भइसक्यो। हामी चाहिँ निस्क्यौँ घर, बाउसेहरू हलीहरू रोप्नेहरूको काम यति बाँकी छ अब, अनि थोरै त्यहाँ छ सक्ने भने हो, तर दुईवटा गडा बाँकी रहिए, मासतिरका दुईवटा साइसकियो जे होस्। आजको लागि यति। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई भिडियो हेर्दै लाइक कमेन्ट गरिदिनु होला। बाई।